सरकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको आज चाहिँ 25औं बैठक सम्पन्न भएको छ र आजको बैठकमा हामीले देशभरिबाट सुशासनमा चलेका, राम्रोसँग चलेका सहकारीका प्रतिनिधिहरू 40 जनालाई आमन्त्रित गरेका थियौँ। त्यसमध्ये 34 जना देशभरिबाट मेचीदेखि महाकालीसम्मका, कर्णाली प्रदेशदेखि गण्डकी प्रदेशसम्मका सबै प्रदेशबाट प्रतिनिधिमूलक रूपमा उपस्थित भएर आफ्नो कुरा राख्नुभएको छ र उहाँहरूको कुरा चाहिँ हामीले दिनभरि सुनेका छौँ। सहकारी संस्थाहरू कसरी चल्नुपर्छ, लेखा परीक्षण कसरी हुनुपर्छ, बचत रकमको र चाहिँ ऋण प्रवाहको स्थिति कस्तो हुनुपर्छ, समग्रमा चाहिँ कानुनी प्रबन्ध के छ, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ, यी यावत विषयमा चाहिँ उहाँहरूका सुझावहरू हामीले ध्यानपूर्वक सुन्दा देशभरिमा केही सहकारी मात्रै बिग्रिएका छन्, धेरै सहकारीहरू राम्रोसँग चलेका छन् र अरबौँ अर्ब बचत तथा ऋण परिचालन गरेका त्यो चाहिँ हैसियतका सहकारीहरूको आज दिनभरिको कथा सुन्दा त एकदमै सहकारीको क्षेत्रमा असाध्यै नकारात्मक भाष्य सिर्जना गर्ने, नकारात्मक धारणा बनाउने र यो क्षेत्रलाई नै तहसनहस पार्ने गरी चाहिँ दुष्प्रचार बढी भएको छ भन्ने कुराको अनुभूति हुने गरी छलफल भएको छ। आज चाहिँ जम्मा जम्मी 34 जना विभिन्न सहकारी सञ्चालित के अरे सहकारीका सञ्चालकहरूले राख्नुभएका कुराहरूले गरिबी निवारणमा, नेतृत्व विकासमा, समाजको उत्थानमा, सामाजिक कुरीति भेदभावहरूको अन्त्यमा सहकारीको चाहिँ निकै ठुलो योगदान छ र सहकारी क्षेत्रलाई अझ बलियो बनाएर अगाडि बढाउनुपर्छ। सहकारीलाई उत्पादनमा, सेवा प्रवाहमा अझ व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्छ भन्ने कुरा पनि उठेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूको बाढी जसरी आएको छ, ब्याङ्किङ इन्स्टिट्युसनहरू पुगिसकेपछि ब्याङ्किङ इन्स्टिट्युसनकै चाहिँ सङ्ख्या राम्रो भएको, उपस्थिति राम्रो भएको ठाउँमा सहकारीहरू चाहिँ बचत तथा ऋणको काम गर्ने गरी, त्यो कारोबार गर्ने गरी उपस्थित हुने सङ्ख्या र त्यहीँभित्रबाट चाहिँ बचत दुरुपयोग गर्ने सङ्ख्या बढी देखेको स्थिति पनि आजको छलफलबाट देखिएको छ। यो समग्र स्थिति हेर्दाखेरि के छ भन्नुहुन्छ भने कानुन भएका कानुनको कार्यान्वयनमा कमी भएको छ। कानुन चाहिँ आवश्यकता अनुसारको संयन्त्र निर्माण गर्ने गरी कानुन बनेका छैनन् र बचतकर्ताहरूले पनि कुन सहकारी कसको सञ्चालक भन्ने नबुझी आफ्नो चाहिँ जीवनभरिको कमाई र पसिना बगाएर, दुःख गरेर, मेहनत गरेर आर्जन गरेको सम्पत्ति चाहिँ जोखिममा पार्ने काम एक हिसाबले भन्नुहुन्छ भने लापरवाहीका साथ गरेको देखिन्छ, लोभका कारणले गरेको देखिन्छ। धन देख्दा महादेवका तीन नेत्र भन्ने जस्तो प्रवृत्ति बोकेकाहरूले ठगी गर्ने अनि लोभले लाभ, लाभले विलाप भन् जस्तो 1%, 2%, 3% ब्याजको लोभमा चाहिँ त्यो ठगीको दुष्चक्रमा पर्ने बचतकर्ता, यो सबैका हकमा हामीले कुरा सुनेका छौँ र बचतकर्ताहरूले आफ्नो बचत सुरक्षाको प्रत्याभूति छ कि छैन, कस्तो सहकारी हो, को सञ्चालक हो भन्ने बारेमा हेर्न नसकेको र अनेक ढङ्गले त्यो चाहिँ ठगीको दुष्चक्रमा फसेको स्थिति पनि आजको अन्तर्क्रियाबाट हामीलाई महसुस भएको छ। समग्रतामा आज सहकारी क्षेत्रले जे समस्या भोगिरहेछ त्यो एउटा सानो हिस्सा मात्रै हो। सहकारीको मुख्य चाहिँ प्रवृत्ति त्यो होइन, सहकारीको आजको मुख्य अवस्था त्यो होइन भन्ने कुरा चाहिँ यो छलफलबाट स्पष्ट भएको छ। हामीले आजको छलफल यस हिसाबले धेरै महत्त्वपूर्ण भएको अनुभव गरेका छौँ र देशभरिका राम्रा सुशासनमा चलेका लेखा परीक्षण पनि आन्तरिक रूपमा र बाह्य दुवै लेखा परीक्षण सही ढङ्गले गरेका, सुशासनका चाहिँ सूचकहरू तयार गरेर त्यसलाई कार्यान्वयन गरेका, त्यसमा कडाइका साथ चाहिँ पालना गरेका सहकारीहरू राम्रो ढङ्गले चलेको अनुभूति हुन्छ। यो प्रवृत्तिलाई हामीले बढावा दिनुपर्छ। कानुनी प्रबन्धका हिसाबले, रिकमेन्डेसनका हिसाबले, निर्देशनका हिसाबले सबै कुरामा हामी समितिलाई यो बैठक र छलफलले धेरै महत्त्वपूर्ण योगदान गरेको छ। धन्यवाद।